आज भारत प्रस्थान गर्ने भनिए पनि प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अन्तिम समयमा आएर आफ्नो भ्रमण स्थगित गरेका छन्। उत्तर प्रदेश सरकारको आयोजनामा प्रयागराजमा हुने Kumbh global summit on development and sustainability कार्यक्रममा देउवालाई वक्ताका रूपमा आमन्त्रण गरिएको थियो, जसमा युपीका मुख्यमन्त्री योगी आदित्यनाथ पनि सहभागी हुने बताइएको थियो। यसका लागि पूर्व प्रधानमन्त्री देउवा आज भारत जाने तय भएपछि आयोजकले उनको नाममा कार्यक्रमको ब्यानर समेत तयार पारेर सार्वजनिक गरिसकेको थियो। तर देउवाले आज बिहान आफ्नो भारत भ्रमण अचानक स्थगित गरेका हुन्। उनी एयर इन्डियाको उडानमा दिउँसो 3 बजे नयाँ दिल्लीतर्फ जाने तय भएको थियो। परराष्ट्र मन्त्री समेत रहेकी श्रीमती डाक्टर आरजु राणा देउवा आज ओमानबाट स्वदेश फर्किए लगत्तै देउवाले पनि भारत भ्रमण स्थगित गरेका हुन्। ओमानमा आरजुको भेट भारतीय विदेश मन्त्री एस जयशंकरसँग पनि भएको थियो। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले पनि देउवाले भारत भ्रमण स्थगित गरेको जानकारीमा आएको बताएका छन्। सम्भवतः दिल्लीमा उच्च स्तरीय भेटवार्ता नहुने भएपछि देउवाले भारत भ्रमण स्थगित गरेको चर्चा छ। दिल्लीमा आजै नयाँ मुख्यमन्त्री रेखा गुप्ताको शपथ ग्रहण तय भएको छ। वेटिङ प्राइम मिनिस्टरका रूपमा हेरिएका देउवा दिल्लीसँग सम्बन्ध सुधार गर्न चाहन्थे। यता देउवा पत्नी समेत रहेकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले ओडिशा स्थित केआईआईटी विश्वविद्यालयमा अध्ययनरत प्रकृति लम्सालको मृत्यु र त्यसपछि विकसित घटनाक्रमलाई नेपाल सरकारले गम्भीर रूपमा लिएको बताएकी छन्। ओमानको मस्कटमा आयोजित 8औं हिन्द महासागर सम्मेलनमा सहभागी भएर आज स्वदेश फर्किएकी मन्त्री देउवाले त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलनमा बोल्दै यस घटनालाई कूटनीतिक माध्यमबाट समाधान गरिएको जानकारी दिइन्। उनले यस विषयमा हिजो मात्र पनि आफूले ओडिसाका उच्च शिक्षा मन्त्री सूर्यवंशी सुरजसँग फोनमा कुराकानी गरेर नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्युको निष्पक्ष अनुसन्धान र दोषीमाथि कानूनी कारवाहीका साथै त्यहाँका नेपाली विद्यार्थीहरूलाई कलेजमा सुरक्षित वातावरणसहित पठन पाठनको व्यवस्थाका लागि आग्रह गरेको जानकारी दिइन्। भारतीय मन्त्री सुरजले पनि उक्त घटनालाई ओडिसा राज्यले गम्भीर रूपमा लिएको र प्रकृतिलाई न्याय र दोषीमाथि कारवाहीका लागि उच्च स्तरीय छानबिन समिति गठन गरिएको जानकारी गराएका थिए। मन्त्री डाक्टर देउवाले भनिन्, उक्त घटनापछि हामीले तत्कालै कूटनीतिक पहल सुरु गर्यौं। मृतकलाई न्याय र दोषीमाथि कारवाहीको माग त छँदैछ, त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीको सुरक्षित पठन पाठनको व्यवस्थाका लागि सम्बन्ध निकायहरूबीच समन्वय गर्यौं। त्यसपछि विश्वविद्यालयले माफी मागेर विद्यार्थीलाई होस्टल फर्काएको छ भने दुर्व्यवहार गर्ने कलेजका स्टाफलाई कारवाही गरेको छ। विद्यार्थी मृत्युको घटनाको छानबिनका लागि ओडिसा सरकारले नै एक उच्च स्तरीय छानबिन समिति गठन गरिसकेकाले निष्पक्ष छानबिन र दोषीमाथि कानूनी कारवाहीको माग नेपालले गरेको छ। यस घटनाका सन्दर्भमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास नयाँ दिल्लीले ओडिसाका सरकार र विश्वविद्यालय प्रशासनसँग सम्पर्कमा रहेर आवश्यक समन्वयका साथ काम गरिरहेको जानकारी पनि मन्त्री देउवाले दिइन्। विश्वभर कति नेपाली विद्यार्थी गएका छन् भन्ने प्रश्नको जवाफमा मन्त्री डाक्टर देउवाले नेपाली विद्यार्थी हाल विश्वभर पुगेका तर सबैको तथ्याङ्क परराष्ट्रसँग नरहेको पनि बताइन्। उनले आगामी दिनमा यस्तो तथ्याङ्क परराष्ट्रमा नै रहने व्यवस्था गर्न सकिएमा उनीहरूको उद्धारका लागि सजिलो हुने धारणा राखिन्। उनले भनिन्, नेपालीहरू को कहाँ र कुन अवस्थामा छन् भन्ने कुरा परराष्ट्रलाई थाहा छैन, तर समस्या परेपछि र उद्धार गर्नुपर्ने भएपछि थाहा हुन्छ। त्यसपछि लगत्तै उनीहरूको उद्धार गर्नका लागि परराष्ट्रसँग पर्याप्त जनशक्ति पनि छैन, यसकारण समस्या भइरहेको छ।